हेलो नमस्ते सबैजनालाई, के छ सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ म एकदमै स्पाइसी करेन्ट नुडल र वाइवाई नुडल टेस्ट गर्नेवाला छु। को मिठो छ त कम्पेरिजन गर्नेवाला छु, यसमा रेटिङ पनि दिनेवाला छु टेस्टको आधारमा, र म दादालाई पनि टेस्ट गर्न लगाउने छु र उहाँलाई पनि रेटिङ दिन लगाउने छु। सो that ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सुरुमा हामी वाइवाई चाउचाउ बनाउँछौँ। अब चाहिँ स्पाइसी करेन्ट नुडल बनाउँछौँ। सबैको आफ्नो बनाउने तरिका फरक फरक हुन्छ। फाइनली यहाँ नुडल्स पाकेर रेडी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ करेन्ट नुडल हो, एकदमै पिरो नुडल भनौँ न, स्पाइसी।
स्पाइसी।
कस्तो छ अब हेरौँ।
यो चाहिँ सादा,
यो चाहिँ सादा लोकल वाइवाई, हामी सबैको फेभरेट, पहिला थियो बच्चामा हुँदाको फेभरेट।
पहिले पहिले बच्चाको फेभरेट, बच्चामा हुँदाको फेभरेट।
अब यसमा
अहिले हेर्दा त पुरै के हो यो, पहेँलो पहेँलो, नखाउ नखाउ जस्तो।
चाहिँ रेटिङ दिनुपर्छ, बुझ्नुभयो कि नै?
ल
अब यो मिठो लाग्यो कि तपाईँलाई यो मिठो लाग्यो है त? सुरुमा के ट्राई गर्न चाहनुहुन्छ तपाईँ?
सुरुमा यो ट्राई गरौँ, सुरुमा नमिठो ट्राई गरौँ, हेर्दै अब नमिठो जस्तो छ।
ओके ल ट्राई गर्नु त। म पनि सुरुमा यो ट्राई गर्छु है त, कस्तो छ हेर्दाखेरि त बच्चाको फेभरेट हो।
त्यसपछि यो ट्राई गरौँ। ल।
ल फर्स्ट बाइट गाइज। अच्छा है, अलि नुन बढी भयो जस्तो लाग्यो यसमा चाहिँ, नत्र मिठो थियो है गाइज फेरि।
नुन बढी छ, अरू केही छैन यसमा। नुन बढी तर पिरो नभएर त्यत्तिकै।
ल अब यो ट्राई गरौँ।
यसलाई 10मा 5सम्म दिन सकिन्छ।
5 जम्मा
के छ र भने केही छैन।
लौ, बच्चाको त एकदम फेभरेट हो त फेरि।
आजभोलि त यो सिकेर खान।
ल खाम त है।
यो त
स्पाइसी नुडल हो के रे, अब आज अलि पिरो छैन जस्तो लाग्यो हेर्दाखेरि है। फेरि नजिक ल्याउनु न, टेस्टै फरक छ।
आहा
फेरि यो खाइसकेपछि यो खान मन लाग्दैन फेरि।
भने वाउ गजब। यो त के खानु।
गजबै रहेछ, करेन्ट नुडल हो। आज फेरि धेरै पिरो खान सिकेर हो कि पिरो पनि नलागे जस्तो लाग्छ है। होइन फेरि यो धेरै चर्को खाएर यो अलि निस्याएर जस्तो लाग्यो फेरि मलाई चाहिँ है। ल अब एकछिन रेटिङ दिउँ त, के कति रेटिङ दिनुहुन्छ?
यसलाई त मैले भनिहालेँ त्यही 5 भन्दा बढी दिन सकिँदैन है।
अब यसलाई चाहिँ
यसलाई चाहिँ 8सम्म दिन सकिन्छ।
ओके। अब मैले भन्नु के छ गाइज होइन, उहाँले भनिसक्नु भएको छ। यो चाहिँ काँचो खाना चाहिँ मजा आउँछ है फेरि। वाइवाई नुडल्स चाहिँ काँचो चाहिँ मिठो हुन्छ, पकाए पनि।
वाइ नुडल्स
अब पहिला चाहिँ एकदम मिठो हुन्थ्यो होइन, बच्चा हुँदाखेरि खाँदाखेरि चाहिँ एकदम मिठो हुन्थ्यो। आजभोलि अब स्पाइसी नुडलहरू गजबको पिरो हुन्छ। यहाँदेखि यो छ, अब हिजो खाएको के अरे त्यो डेभिल्स भयो, बुलडग भयो, के के छन् के के छन् होइन, खतम भइसक्यो कि।
खतम। अहिले त यो खान मन लागेन,
यो चाहिँ अलि
तर यो र यो मिक्स गर्दाखेरि अझै मजा आउँछ क्या हो।
हो मिक्स गर्दा यस
यसमा अलि नुन बढी छ, यसमा नुन कम छ।
न, यो बढी खाएर हो कि नुन कम जस्तो लाग्यो। ल यो दुईवटा एकैचोटि मिक्स गर्दा है। ल मैले ठ्याक्कै एक चम्चामा स्पाइसी नुडल र वाइवाई नुडल है।
मजा आयो।
मिक्स गरेर खाँदा चाहिँ एकदमै बबालै मिठो लाग्दो रहेछ। अब रेटिङ दिनु, मिक्समा कति रेटिङ दिनुहुन्छ?
मिक्समा त गयो जान्छ, त्यही 9सम्म जान्छ।
ओके, उहाँले रेटिङ चाहिँ एकदम पर्फेक्ट तरिकाले दिनुभएको छ है। मैले अब रेटिङ त्यसमा दिने परेन। वाइवाईमा म 6 दिन्थेँ होला होइन, अब यसलाई 8 दिइहाल्थेँ। अब मिक्स गऱ्यो भने त भइहाल्यो। अब तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ है, मिक्स गरेर खाना चाहिँ एकदम।
बबाल
फेरि छुटछुटै पकाउनु होला नि त, फेरि यो छुट्टै यो छुट्टै पकाएर मिक्स खानु होला क्या।
मिक्स,
हाल्नु न हाल्नु।
नत्र त यो खानै मजा आउँदैन।
वा मिठो छ है, तर मिक्स गरेर यो मात्रै खायो भने त कस्तो
पेट पोखियो।
अलिक अर्कै खालको टेस्ट आउने क्या। सुरु सुरुमा चाहिँ हामी गाउँतिर चाहिँ अरूभन्दा पनि यो वाइवाई चाउचाउ चाहिँ रोटीसँग एकदम मिठो हुन्छ क्या, होइन?
रोटी साग,
रोटी सागहरू मिसायो भने एकदमै बब्बालै मिठो हुन्छ कि फेरि।
साग र चाउचाउ। अहिले त यसको तुलनामा त केही छैन।
यो चाहिँ म मिक्स गरेर खान्छु है। अब चाहिँ मिक्स चाहिँ यस गाइज, लस्सी भन्न मिलेन होइन। अलि सुप चाहिँ बढी भएछ के वाइवाई चाउचाउको, सुप अलिक कम हुनुपर्थ्यो, बढी नै भएछ।
जे होस् मजा आयो त।
आज चाहिँ एकदमै फरक टेस्ट छ क्या। हुन त स्पाइसी नुडल खाएको बानी, एकदमै फरक खालको टेस्ट आयो आज चाहिँ
यो टेस्ट गरेर त वाइवाई खानै नसकिने,
भने।
एकदम बेकार जस्तो कि। बच्चाको फेभरेट, बच्चावालाको favourite।
Have you ever eat YY or not? तपाईँहरूले वाइवाई खानु भएको छ कि छैन? My English guys.
नेपालीले वाइवाई नखाएको त कसले होला र भाइ। तर अब प्रायः जो हेल्थ कन्सियस हुनुहुन्छ उहाँहरूले चाहिँ नखाएको हुनसक्छ, तर प्रायः सबैले खान्छ अब वाइवाई त अब नेपालीको फेभरेट।
पहिला स्पाइसी नुडलहरू आउँथेन नि त, त्यो भए हुनाले वाइवाई त
अहिले स्पाइसी नुडल्सले बजार खायो नि त, वाइवाई त भन्दै भन्दैन। गाउँतिर पनि आजभोलि त जता पनि पिरो पिरो चाउचाउ मात्रै।
वाउ, अलि नुन बेसी भएछ क्या वाइवाईमा चाहिँ, त्यो भए हुनाले हल्का थोरै तलमाथि भएको छ, नत्र चाहिँ एकदमै बेस्ट। अब यति खाइसकेपछि खाना के खानु फेरि?
खाना त खानै पर्छ।
खाना इनर्जीको लागि पनि खानुपर्छ। जङ्क फुडलाई चाहिँ डाइट मिलाएर खानुपर्छ क्या, जङ्क फुड सँगसँगै डाइट पनि खानुपर्छ। सो that भात नखायो भने, जङ्क फुड मात्रै खायो भने त फेरि हामी त होइन गाइज सिकिस्त बिरामी भइहाल्छौँ नि त। त्यो भए हुनाले डाइट पनि खानुपर्छ कि, सो that.
यो त बढीमा 1 घन्टा ठिक छ, आधी घन्टा, त्यसपछि भोक लागिहाल्छ फेरि।
कस्तो लाग्यो आजको?
जे होस् कम्बाइन गरेर खाँदा चाहिँ मजा आयो।
कम्बाइन गरेर खाँदा बेस्ट भयो। ओके गाइस, भिडियो धेरै लामो नगरौँ होइन, के के गर्नुपर्ने हो गरिहाल्नुहोस्।
ल like, share, subscribe, comment,
subscribe maximum चाहिँ सब्सक्राइबर के अरे नन सब्सक्राइबर हुनुहुन्छ हाम्रो भ्युवरहरू चाहिँ धेरै जसो चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सो that subscribe गरिहाल्नुहोस् क्या।
subscribe,
तपाईँहरूले वाइवाई खानु भएको छ कि छैन कमेन्ट गरिहाल्नुहोस्।
comment.
Bye bye, love you all.